उपाध्यक्ष भएर नि म बसिरहेको छु। र यो संस्थाको गतिविधिमा यसको चाहिँ यसलाई अगाडि बढाउने कुराहरूमा मैले आफूले सकेको सहयोग अहिलेसम्म गरेर आएको छु, तपाईँहरू सबैलाई थाहा छ। तर पनि राजनीतिक हिसाबले सांसदज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई यसो गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो भनेर त्यो जाने मौका आजसम्म पाएको छैन, हामी गएकै छैनौँ आजसम्म। र उहाँहरू पनि आउनु भएको छैन। अब संजोगले अब राजनीतिक हिसाबले चुनावमा सँगै गइयो। मेरो त बहिनी पनि हो, उहाँ नेता भए पनि उहाँ सँगसँगै हिँडियो, भोट मागेर चाहिँ दिनरात भनिएन, जसरी हिँड्यो जिताइयो पनि, बेइमानी गरिएन। यहाँ भएका कसैले पनि गर्नु भएन, त्यो पनि मन्दिर हो, मैले भनिदिइहालेँ। यहाँ गरिएन। हामीले हाम्रो इमान्दारिता हामीले पुरा गऱ्यौँ। अब धेरै कुरा त म गर्दिनँ, यो संस्था अधुरो छ, अपुरो छ। यहाँलाई ल्याएर हामीले अवलोकन पनि गरायौँ। अब तपाईँका पनि धेरै समस्या होला, धेरै चाहिँ गाविसहरू हेर्नुपर्छ, धेरै वार्डहरू हेर्नुपर्छ। सबैलाई वार पैसा दिएर त्यत्रो पैसा पनि हुँदैन सांसद कोषमा, त्यो त उचित बुझाउनै पर्यो। तर पनि विशेष रूपले यो संस्था र यो संस्थासँग आबद्ध रहेका जति पनि हामी सदस्यहरू छौँ, यो संस्थाका अनुयायीहरू छौँ, यो संस्था र ती अनुयायीहरूप्रति मैले भन्नै पर्छ, आदरणीय सभासद सबिना बजगाईज्यूलाई तपाईँ ऋणी हुनुहुन्छ र त्यो ऋण तपाईँले चुक्ता गर्नुपर्छ। मेरो कुरा तपाईँलाई मैले सिधा राखेँ, तपाईँ ऋणी हुनुहुन्छ, तपाईँले ऋण चुक्ता गर्नुपर्छ। बाँकी कुरा भविष्यमा तपाईँका पाइलाहरू अगाडि बढ्दै जाउँ। राजनीतिक रूपले राजनीतिक एकता हुन्जेलसम्म तपाईँलाई राजनीतिक रूपले पनि सहयोग हुन्छ। भएन पार्टीका कुरा मिलेन, नेता बाजे भने पनि दाजु बहिनीको सम्बन्ध छ, तपाईँले सहयोग पाउनुहुन्छ, यो कुरामा ढुक्क भए हुन्छ। र यसरी यो संस्था 57 सालमा स्थापना भयो, आज यहाँसम्म आयो। हामीले कतैबाट त्यत्रो ठुलो सहयोग पाएका छैनौँ र यहाँका अधुरा कामहरू पुरा गर्नका निम्ति यहाँले गर्न सक्ने जति पनि सहयोग हो त्यो हामीलाई प्राप्त होस् भन्ने कुरा राख्दै बाँकी कुरा फेरि भेटघाटमा गरौँला, अन्य समस्याहरू राखौँला। समय छैन आज, तपाईँलाई हतार छ, त्यसैले हामीले बोलायौँ, तपाईँ आइदिनु भयो। यसका निम्ति तपाईँलाई समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिँदै मेरा आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।